Purchase your tracks today.
आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। अहिले पछिल्लो समय अभियन्ता अभियन्ताको जुन भिडन्त चलिरहेको छ, सामाजिक सञ्जालमा यत्रतत्र छरिएको छ, त्यसै गरी प्रहरीले पनि दुःख पाइरहेको अवस्था छ। यसै सन्दर्भमा पछिल्लो समय ज्वाला सङ्ग्रौला टेकु स्थित प्रहरी हिरासतमा रहेकी छिन् र हिजो मात्र जुन हिरासतमा लिने क्रममा टेकु प्रहरी कार्यालय अगाडि जुन झडप भएको थियो, यो विषयले अलिकति यो घटनालाई अतिरञ्जित बनाएको हो कि भन्ने प्रसङ्ग पनि चलिरहेको छ। यसै विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ हरि उदासीजी। स्वागत छ यहाँलाई।
Thank you so much. नमस्कार।
के भन्नुहुन्छ, यस्तो अभियन्ता अभियन्ताको यो लडाइँले जुन अहिले पछिल्लो समय यो कोरोनाको माहौल बीच यो घटनाक्रम यसरी बढिरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
म त के भन्छु भनेदेखि यो जुन अभियन्ता भन्ने जुन शब्द छ नि, मैले भन्दै आएको, सरकारले यो शब्दलाई खारेज गरोस् र जो नक्कली जुन अभियन्ताहरू छन्, जो खोल्लो उडेका सामाजिक रूपमा चाहिँ काम गर्छु भनेर आएका तिनीहरूलाई।
हजुर हजुर हजुर, हरि उदासी जस्ता, हरि उदासी जस्ता
हजुर, हरिदास त खरो बोल्छ, एक ठाउँमा छ, म सामाजिक अभियन्ता हो नि त। मैले भन्दा कसले भनेको तपाईँ होइन, तपाईँ अहिले तपाईँ सामाजिक अभियन्ता भन्नुभयो
किन होइन? अभियन्ता भनेर स्वागत गर्दाखेरि चाहिँ तपाईँ हाँसेर त्यसलाई नमन गर्ने, अहिले होइन भन्ने? अहिले भनिन, सधैँ भन्ने गरेको छु त, मेरो पहिलाका भिडियोहरूमा छन्।
होइन? जस्तो मैले पटक पटक भन्दै आएको छु, म सामाजिक अभियन्ता भन्नु होइन भन्ने भिडियो हेर्नु नि तपाईँ, होइन? त्यो किन भन्नुहुन्छ भनेदेखि सामाजिक अभियन्ता भनेको के हो भनेको पछिल्लो समय भने है मैले पहिला पहिला तपाईँले सामाजिक अभियन्ता भनेर भन्दाखेरि हाँसेर नमस्ते गरेँ होला होइन?
हजुर हजुर
पछिल्लो समयमा कुकुर पनि सामाजिक अभियन्ता, बिरालो पनि सामाजिक अभियन्ता, रत्न पार्का पनि सामाजिक अभियन्ता होइन, सबैतिरका जोडेर आउँदाखेरि छेउन टुप्पाका सामाजिक अभियन्ता भएपछि म चाहिँ रिङबाट हटेँ।
हजुर
म चाहिँ एउटा सचेत नागरिक हुँ, म हरि उदासी भनेर बुझ्नुहोस्, अरू केही पनि बुझ्नु पर्दैन तपाईँले।
हजुर हजुर
र जुन पछिल्लो समय अझ जुन एउटा आएको छ नि भाले जुधाइ होइन, भाले जुधाइ आएको छ नि, जब चाहिँ अस्ति फाइटर भाले जस्तै होइन, भाले जुधाइ आइसके पछाडि चाहिँ के भन्नुहुन्छ भनेदेखि अनि अभियन्ता अभियन्ता बिचको द्वन्द्व होइन, त्यस कारणले पनि मैले भने यो शब्द खारेज गर्नुपर्छ।
हजुर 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 हजुर
र यसै गरी अहिले जुन टेको परिसरमा पुगेको छ नि, राइट गुड, यसै गरी कोचिदिनुहोस्, अझ सबै नक्कली सामाजिक अभियन्ता भन्नुलाई सबै ठ्याक्कै ठ्याक कोचिदिनुहोस् भनेर सरकारले मेरो चाहिँ अनुरोध छ।
हजुर,
अब चाहिँ
जनताले तपाईँलाई बाटोमा हिँड्न नदेलान् नि, त्यसो नभन्नुहोस्, किनभने रवि लामिछाने जस्ता व्यक्तिहरूले उहाँलाई बचाउनुपर्छ, पुण्य गौतम जस्ता व्यक्तिहरूले बचाउनुपर्छ भनेर लाग्नु भएको छ।
रविजी पनि रविजी नै सिद्धिनु भयो, अलिअलि बाँकी थियो, अब त्यो पनि सिद्धिन्छ। जब रवि लामिछाने जस्तो मान्छेहरू हिजो होइन, सुन्नुहोस् सुन्नुहोस्, हिजोको म भन्दैछु सुन्नुहोस्, हिजोको दिनमा नाम जोडेर रवि लामिछाने र पूर्व आइजिपी भनेर चाहिँ हाम्रो चाहिँ सर्वेन्द्र खनालको नाम जोडेर चाहिँ दादागिरी देखाएर जुन चाहिँ भएको थियो नि, रवि लामिछाने जोडेपछि म त ठुलै मान्छे रहेछु भनेर भन्ने, अनि चाहिँ म आइजिपी चाहिँ तेरो जाहिर खाइन्छु भन्ने एउटा भिडियो पनि आएको छ नि त होइन।
गलत नभएर बचाउनुपर्छ भने पनि हुनसक्छ नि हरिजी। हजुर हजुर हजुर
अहिले यतिखेर कोभिडको समय छ, बाटोमा खटिरहेका ट्राफिकदेखि लिएर विभिन्न चाहिँ प्रहरी हुनुहुन्छ, उहाँहरूको ड्युटी हो।
हजुर हजुर
ड्युटीमा मसँग पनि सोधपुछ गर्न मिल्छ, तपाईँसँग पनि सोधपुछ गर्न मिल्छ। यदि हामी संविधानभित्र छौँ भनेदेखि, संविधानभित्र छ, यो देशको कानुनले मान्नुपर्छ भनेदेखि उहाँहरूको पनि ड्युटी हो र उहाँहरूको पनि अर्डर हो कि।
हजुर हजुर हजुर
त्यस कारणले ड्युटीमा बसिरहेको प्रहरीले सोधपुछ गरेर यताउति गर्यो भन्दैमा त्यहाँ गएर प्रहरी थानामै पुगेर बिचरा झार जातीय द्वन्द्व पनि निम्त्याउँछ।
हजुर
हामीले हिमाल पहाड तराई कोही छैन पराई भन्ने वर्डलाई बिर्सेर झार भनेर अब तराईतिर जा, त त्यतै गएर खा, चिन्छस् बिर्खेलाई चिन्छस् भने जस्तो ज्वाला सङ्ग्रौला भनेको को थाहा छ, चिन्नुपर्छ, सामाजिक सञ्जाल हेरेको छु भने चाहिँ प्रहरी थानामै गएर चाहिँ थर्काउनु कतिको उचित हो। र त्यसपछि खुसबुरी मेरोलाई चाहिँ पालाको पैँचो रहेछ कि हिजोको चाहिँ जुन भिडन्त छ नि, उहाँ गौशालामा हो क्या अरे, यहाँ चाहिँ मुटुमै भयो होइन।
हजुर हजुर
त्यस कारणले यो जस्तो मैले हुन त यस्तो मैले प्रोत्साहित गरेँ जस्तो हुन्छ, त्यो मैले प्रोत्साहित गर्न खोजेको होइन कि हिजो जुन भिडन्त भयो त्यसमा म पनि खेद प्रकट गर्छु, तर यसरी भाले जुदाई गर्ने भनेदेखि होइन, जो बलियो भाले छ त्यसले त जित्छ हेर्नुहोस्।
हजुर हजुर
त्यस कारणले यो भाले जुदाई गर्ने भनेकै यो सामाजिक अभियन्ता जुन भनाउँदाहरू पछिल्लो समय आएका अर्काको पैसामा, अर्काको नाम बेचेर होइन, अर्काको पैसामा, त्यही पनि सेनिटाइजर र मास्क रे, मान्छे भोको पेटमा मुखा माड छैन, सेनिटाइजरले मुखामा त्यो मास्क लगाएर के गर्नु, भोको पेट भोको छ, त्यो सेनिटाइजर र मास्कले केही पनि हुनेवाला छैन।
हजुर
त्यस कारणले सक्छौ भनेदेखि देऊ न रासन घर घरमा लिएर, त्यही पनि अर्काको पैसाले होइन, विभिन्न चाहिँ देश विदेशबाट। अनि फेरि बिचरा रविजी किन नजानु त, उहाँको चाहिँ फेरि एटिएम हो, एटिएम बन्द हुन्छ, फेरि एटिएम हो त्यो होइन, एटिएम बन्द भनेदेखि के गर्नु गरी खाने। त्यस कारण रविजी तपाईँलाई अझ पनि म राम्रो भन्छु, मैले तपाईँलाई जति पनि गाली गरेको छु, जति पनि तपाईँलाई सजेसन दिएको हो मैले, तपाईँ जस्तो मान्छे फेरि पनि सल्युट गर्छु म, तर तपाईँ त्यसरी गनाउने नालीतिर जानु भनेदेखि तपाईँ सिद्धिनुहुन्छ, विचार गर्नुहोस्।
हजुर, तपाईँले ज्वाला सङ्ग्रौलालाई कसरी गनाउने नाली भन्नुभयो फेरि? यो विवादित।
अरे यार, अर्काको व्यक्तिगत कुराहरू नखोल्नु, म व्यक्तिगत रूपमा बोल्ने मान्छे होइन, न ज्वाला सङ्ग्रौला न को कङ्ग्रौला होइन, म केही पनि बुझ्दैन, यस्ता कुराहरू म चिन्दा नि चिन्दैन होइन। त्यस कारणले यी पछि लागेका सामाजिक अभियन्ताहरू भन्ने चिन्दा नि चिन्दिनँ। एभरग्रिन हुनुपर्छ। समाजमा राम्रो काम गर्ने उदण्ड स्वभाव भएका मान्छेलाई म सामाजिक अभियन्ता भन्दिनँ। उदण्ड स्वभाव र यहाँ त सामाजिक अभियन्ता कस्तो हुन्छ भनेदेखि प्रहरीलाई गाली गर्ने बित्तिकै सामाजिक अभियन्ता, मन्त्री र नेतालाई गाली गर्ने बित्तिकै सामाजिक अभियन्ता, भुत्रा कुरो। त्यसलाई सामाजिक अभियन्ता हुन्छ। सामाजिक अभियन्ता समाजमा राम्रो काम गर्नुहोस् न, सबैले सल्युट गर्छन्। उदण्ड स्वभावले कसरी सामाजिक अभियन्ता भन्छ? त्यस कारणले त्यो अर्थ भनेको मैले गनाउने नालीको किरा भनेको, त्यो नालीको किरा पो गिचिङ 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 गर्ने हो, बुझ्नु भएन? यसरी बुझ्नुहोस्।
हरि उदासी पनि त नेतालाई गाली गरेरै सामाजिक अभियन्ता भएको हो नि।
होइन, कसले भनेको?
मैले भनेको
गलत हो, तपाईँको सोचाइ गलत हो, तपाईँले गर्नुभएको प्रश्न गलत हो।
होइन, तपाईँको भिडियोले भन्छ।
मैले कुनै पनि होइन, गलत गर्नेलाई म गलत भन्छु, सहीलाई सही भन्छु, चाहे जोसुकै होस्। म यति शब्द चाहिँ यतिसम्मको मान्छे हो कि इभन बाउ भनेको जन्मदिन बाउ भन्दा सबभन्दा ठुलो होइन, आमा भनेको ठुलो होइन, होइन।
हजुर,
गल्ती गर्छ भनेदेखि आफ्नो बाउको पनि बङ्गला खुसाउनु बाँकी नराख्ने मान्छे हो म, अर्थ कुरै छाडिदिनुहोस्। त्यस कारणले यी कुराहरू याद गर्नुहोस् तपाईँले। त्यस कारणले गल्ती कसैले पनि गर्नुहुन्न, समाजलाई धमिल्याउने काम कसैले गर्नुहुन्न। र पछिल्लो समय आएका यी भाले जुदाईहरू, भाले जुदाई सामाजिक अभियन्ताको रूपमा खोल ओढ्ने, अर्काको नाम बेच्ने, अर्काको पैसा चाहिँ मोजमस्ती गर्ने होइन, कोही युरोमा मोजमस्ती गर्ने होइन, कोही चाहिँ अनि आश गर्ने, यहाँ चाहिँ फोन हान्ने विदेशमा, म त यहाँ यो गर्दैछु त्यो गर्दैछु भने भिडियो पठाउने होइन, मैले यो गर्दैछु त्यो गर्दैछु भनेर भन्ने, उताबाट पनि दलाल हुन्छ फेरि, उहाँको सच्चा मान्छे भए त हुन्थ्यो नि, त्यहाँको दलाल यहाँ पठाउँछ, यहाँको दलालले फेरि खान्छ, अनिखेरि समाज सामाजिक रूपमा चाहिँ उहाँ त चामल पान भनेर पैसा सेनिटाइजर मास्कमा आइपुग्छ। यसरी बुझ्नुहोस्।
तपाईँ पनि गर्नुहोस् न, दलाली नगरिकन गर्नुहोस् न। तपाईँ आफू पनि नगर्ने अनि अरूलाई पनि दोष दिने।
मैले गरिरहेको छु त, तपाईँको क्यामेरा कहीँ छैन। मैले सुन्नुहोस्, होइन होइन, यो तपाईँको त्यो कमेन्ट गर्ने भाषा नबोल्नुहोस् न, तपाईँ पत्रकार भएर, यो त कमेन्ट गर्ने भाषा हो, बुझ्नु भएन?
जनताको भाषा बोल्दैछु म।
कमेन्ट गर्ने जनता होइन, त्यो चाहिँ त्यो कमेन्ट गर्ने त जनता नै मान्दिनँ मैले। त्यो अर्काले बस्ने खुसखुस खुसखुस घरमा बस्ने गर्ने होइन, स्वास्नी गाली गर्नु सट्टा कमेन्ट गर्न राम्रो होइन, स्वास्नीले काम छैन भने चाहिँ कमेन्ट गरेर बस्यो। त्यस कारणले यी कुराहरू यावत कुराहरू पछिल्लो समय जोड्दा मैले त गरिरहेको छु त, हेर्नु भएको छैन मेरो भिडियो हेर्नुहोस् न, पोहोरको भिडियो पनि हेर्नुहोस्, अहिले पनि गरिरहेको छु मैले। तपाईँहरूको क्यामेरालाई मैले बोलाइनँ होला, क्यामेरामा कैद भएन होला, तर मैले आफ्नो तर्फबाट गरिरहेको छु। कसैको चाहिँ पैसामा, कसैको मोजमस्ती ढङ्गले, कसैको चाहिँ मार्फा खाएर मैले गरेको छैन, बुझ्नु भएन?
जसको जे गरे पनि, माग्ने गरे पनि समाजसेवा गर्दै हुनुहुन्छ, धेरैजना अप्ठ्यारो परेकालाई राहत दिँदै हुनुहुन्छ, अनि त्यस्ता व्यक्तिको विरोध गर्दै हिँड्ने हरिजी,
कफी खाएर गरिरहेको छु मैले आफ्नो पैसाले। के राहत दिएको देख्नुभयो? समाजसेवीले त आफ्नो पैसाले गर्नुपर्छ, आफ्नो चाहिँ घर खेत बेचेर गर्नुहोस् न, अनि त्यसलाई समाजसेवी मान्छु। सक्नुहुन्छ? रविले त गर्नु भएन, रविले त सबै अर्काको एटिएम चलाउने हो भनेदेखि आफ्नो पैसाले, आफ्नो मेहनतले, आफ्नो पसिनाले समाजसेवा गर्नुहोस् न। तपाईँ 100 रुपियाँ कमाउनु भनेदेखि 10 रुपियाँ चाहिँ समाजसेवा गर्नुहोस् न, तपाईँ विशुद्ध मनले होइन। अनि यहाँ त चाहिँ विदेशबाट चाहिँ अर्काको आश गर्ने, अर्काको भर पर्ने, अनि सामाजिक अभियन्ता बन्ने, भाले जुताइ गर्ने, अनि फलानु चाहिँ म चाहिँ फलानु चाहिँ आइजिबीलाई चिन्छु, तेरो जागिर खाइदिन्छु भन्ने, अनिखेरि चाहिँ फलानु फलानु चाहिँ रवि लामिछाने भनेर नाम लिने, ज्ञानेन्द्र साई भनेर नाम लिने, गइसक्यो, भाँडमा गइसक्यो। यस्तो गरेर छोडिदिनु सब।
ज्वाला सङ्ग्रौला हिरासतमा राख्नु चाहिँ ठिक हो त्यसो भए तपाईँले भनेको?
ठिक हो, ठिक हो, एकदम सही हो। उहाँलाई मात्रै होइन, धेरै सामाजिक अभियन्ता ल्याउनुपर्छ। यो त सुरुवात भएको छ, अब ल्याउनुपर्छ। जो सामाजिक अभियन्ता भनेर चाहिँ दुनियाँको नाम बेचेर होइन, मलाई त अचम्म लागेको कुरो हो। जस्तो हिजो यहाँका सामाजिक अभियन्ता भनाउँदाहरू कि ज्ञानेन्द्र साईले सबैले मानेका थिए। ज्ञानेन्द्र साई हिजो एउटा महिला कहाँ चामलको बोरा बोकेर पुगेछ कि, ज्ञानेन्द्र साई जस्तो मान्छे एउटा महिला, योभन्दा धेरै अगाडि, एक वर्ष अगाडि आएको वाद विवादमा एकजना महिलाबाट चाहिँ सामाजिक चाहिँ त्यस्तो पनि एउटा सामाजिक रूपमा आएको त्यत्रो व्यक्ति त्यहाँ चाहिँ हाम्रो पूर्व डिएसपी साहब पनि जानुभएको थियो, उहाँले त स्वीकार्नुभयो, हरिजी गलत ठाउँमा गएँ भनेर उहाँले त स्वीकार्नुभयो।
हजुर,
त्यस कारणले यी व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरू, उनले आफ्नो स्ट्राटेजी बनाएका छन्, सबै संसारले मानेको छ भनेदेखि अहिले आएर टेकु परिसरमा गएर चाहिँ ती कुराहरू चाहिँ गर्न लाज लाग्दैन, घिन लाग्दैन। त्यस कारणले आफ्नो स्ट्राटेजी आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ जनताले अझै मान्छन्
तपाईँ रवि लामिछानेको नाम बार बार जोडिराख्नु भएको छ। रवि लामिछाने त्यसै गरी ज्वाला सङ्ग्रौला एउटै ग्याङका हुन् भन्न खोज्नु भएको हो हरिजी?
होइन। जस्तो तपाईँको जस्तो सुकै गरे पनि, जेसुकै भए पनि क्याटेगोरी हुन्छ, हेर्नुहोस्, क्याटेगोरीमा बस्नुपर्छ होइन, लेभल हुन्छ। तपाईँ जेसुकै पनि लेभलमा बस्न सकेन भनेदेखि त्यो तल, त्यो लेभलभन्दा पनि तल गिरिन्छ, आफ्नो सतहमा बस्न सक्नुपर्छ। रवि लामिछानेले हेर्नु होला, मैले मात्र भनेको होइन, अब कमेन्ट हेर्नुहोस् भरेतिर, रवि लामिछानेजी टेकुमा जुन पुग्नु भएको छ, अब कमेन्ट हेर्नु होला, मैले भन्नु पर्दैन, जनताले भन्छ। त्यस कारणले रवि लामिछाने हेर्ने दृष्टिकोण फरक छ नि त। मैले पनि त जति गाली गरे पनि रवि लामिछाने अझै पनि भनिरहेको छु नि त, सल्युट गर्छु भनेर। अस्ति पनि तपाईँ मिडिया बोलेको थिएँ नि त, रवि लामिछानेको गर्दन चाहिँ पऱ्यो भनेदेखि म माथि गर्दन राख्छु, रवि लामिछानेको गर्दन तल परोस् भनेर मैले भनेर किन भनिरहेको छु भनेदेखि कम्तीमा अलिकति झिनो आशाहरू उहाँलाई मैले घचघचाइरहेको छु, आउनुहोस् सही ठाउँमा आउनुहोस्, निन्दाबाट बिउजिनुहोस्, तपाईँ पहिलाको रवि लामिछाने बन्नुहोस्, व्यापारी रवि लामिछाने नबन्नुहोस् होइन। ज्ञानेन्द्र साई पनि बरु प्रेसर कुकर बेच्ने बेला ठिक रहेछ नि त, अहिले आएर गाडी चल्छ गयो त, त्यस कारण तपाईँ आफ्नो ठाउँमा सतह नबिर्सुनुहोस्, विगतलाई नबिर्सुनुहोस्, होइन? अनि यहाँ त नेता जस्तो भयो नि त, चप्पल पड्काएर आउने, कमिसनर लाएर आउने, अहिले टक्सन चाहिँ टक्सन चढेपछि पजेरो चढेपछि सबै भुस्ना देख्ने, त्यो होइन नि त। हिजो आफ्नो हिजोको दिनलाई नबिर्सुनुहोस्, हिजोको कर्मलाई नबिर्सुनुहोस्। कर्म गर्दा हिजोको दिनमा चाहिँ ओके राइट, आज गाडी चढ्यो भन्दैमा, आज बङ्गलामा बस्यो भन्दैमा मलाई भुसुनो चाहिँ सबै सही भुसुनो आफ्नो स्तर के के नै भयो त आकाशमा यस्तो गर्ने। त्यस कारणले उहाँहरू भनेको जनताको नजरमा बसेको मान्छे, जनताको आँखामा बसेको मान्छे, कुनै दिन जनताले कसिङ्गर भनेर फाल्ने अवस्था नआओस् र कुचोलो बढाउनु पर्ने अवस्था नहोस्। के
तपाईँ त गुन्डागर्दीलाई बढावा दिँदै हुनुहुन्छ, कसरी होइन त?
कसले भनेको? त्यसो भए त मलाई पनि गुन्डा भन्ने पोइन्ट गर्नु होला तपाईँले।
जब जसरी तपाईँले चाहिँ चौकीमा भएको जुन आक्रमणलाई तपाईँले ठिक हो भनेर भन्दै हुनुहुन्छ, तपाईँले बढावा दिएको होइन हरिजी?
पाला पैँचो रहेछ कि, पाला पैँचो हुन्छ। त्यस कारणले यो भाले त मैले खेत प्रकृति त गरिसकेको छु मैले, तर पाला पैँचो रहेछ कि कोही गौशालामा चाहिँ जुत्ने, कोही चाहिँ टेकुमा जुत्ने, त्यस कारण पालाको पैँचो रहेछ। त्यस कारणले गौशालामा किन जुधेको त उसो भए? किन जुधेको
त्यही जुदाइले त गर्दाखेरि चौकी जानु पर्यो भनेर भनाइ छ त अहिले।
हो? गौशालामा किन जुधेको?
अनि फेरि किन चलाउनु त?
अनि प्रहरीले किन मुख छोडेको? प्रहरी यो देशको संविधान मान्ने कि नमान्ने? यो देशको कानुन मान्ने कि नमान्ने? आफै कानुन हातमा लिएर हिँड्ने, आफै सर्वेसर्वा ठान्ने, मै हुँ मै जान्ने भनेर भन्ने, उम्लेपछि पोखिन्छ। याद गर्नुहोस्, यो त एउटा चेतावनी हो भर्खर होइन। सरकारले खोज्दैछ विभिन्न चाहिँ प्रकारका सामाजिक अभियन्ता खोल ओढेकाहरूलाई एक एक गरेर सरकारले खोज्दैछ, बुझ्नु भएन?
हरिजी पनि अलिकति उम्लिनु भयो हो।
म सही ठाउँमा उम्लिन्छु र ब्यालेन्समा उम्लिन्छु। जब चाहिँ उम्लिने बेलामा सिटी लाग्छ, पोखिँदैन, सिर्र सिटी लाग्छ, पोखिँदैन। यति कुरा भन्नुहोस्।
तपाईँ पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. जाँदा जाँदै मैले केही गलत बोलेको छैन, सही बोलेको छु। जहिले पनि सही हुन्छु, सत्य हुन्छु, आफ्नो ठाउँ हुन्छु। म कसैको टिका लगाएको छैन, कसैको झोले पनि होइन, केही पनि होइन। त्यस कारणले याद गर्नुहोला, सामाजिक अभियन्ता बन्ने भनाउँदाहरू कसैको पैसा र आइजिपीको नाम बेचेर रवि लामिछानेको बेच्ने काम नगर्ला। तपाईँ आफ्नो आफ्नो चाहिँ स्ट्राटेजी बनाउनुहोस् होइन, आफ्नो परिचय दिनुहोस्, आफै बनेर आउनुहोस्। हरिदासी कसैको नाम बेचेर आउँदैन, बुझ्नु भएन? आफ्नो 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 नाम बनाउनुहोस्, अरूको नाम बेचेर आज आइजिपीसँग एकल फोन हुँदैमा ओहो आइजिपी आइजिपी तेरो जागिर खाइदिन्छु, आइजिपी चिनेको छ भनेर भन्नु पर्दैन। भोलि त्यहाँ आइजिपीले डन्डा हान्छ, सोध्नुहोस्। नमस्कार।